राजनीति सफा हुनुपर्छ भन्ने चाहिँ हरेकको अभिव्यक्ति सुनिन्छ क्या। यद्यपि राजनीतिबाट टाढा हुनेहरूको सङ्ख्या पनि उत्तिकै बाक्लो छ। त्यो राजनीतिबाट टाढा रहेकाहरूलाई त्यो आकर्षण चाहिँ कसरी गर्ने उसो भए राजनीतिमा?
राजनीति सफा हुनु पर्यो भन्नुको मतलब चाहिँ अब तपाईँको यो अहिलेको जुन छ नि पुराना दलहरूको तरिकाले त हुँदैन, त्यसरी गर्दाखेरि चाहिँ वितृष्णा बढ्छ हाम्रो युवाहरूमा, होइन। तर अब हामीले अहिले हाम्रो श्रम संस्कृति पार्टीको स्टाइलमा राजनीति गरियो भने यो सफा छ क्या। अनि यसरी गर्दाखेरि चाहिँ राजनीति हुन्छ। किन सफा भन्दैछु भने यसपालि पनि त झुकाउनलाई साथीहरूले त विभिन्न खालको निकाल्नु भएको छ नि त एजेन्डाहरू, होइन, रेल गुडाउनेदेखि ग्यासको पाइप जोड्नेसम्म। यस्तो खालको राजनीति नगरौँ भनेको, सक्ने खालको राजनीति गर्ने, आफ्नो देशमा भएको पुँजी अनुसार गफ दिने, हुँदै नभएको गफ दिएर कहाँबाट ल्याउँछु भनेर जोडेर हिसाब नदेखाउने, यो गर्ने खालको नि त राजनीतिक संस्कृति त त्यो हुनु पर्यो। अनि हामीले त ठुलो कुरो पनि गरेका छैनौँ, होइन, सानो सानो कुरा गर्छौँ तर पुरा गर्छौँ भनेका छौँ, त्यो कुराहरू हामीले गरिरहेछौँ। यो खालको चाहिँ यो भनेको हामीले सिधा कुरा जनतासँग गरेको छौँ नि त, सक्ने कुरा। तर पछि त कति हुन्छ नबुझेर मान्छेले त ला अब यहाँ पाइप के अरे ग्यास बोक्दा बोक्दा काँध पिल्सिसक्यो, पाइपै जोडिँदो रहेछ, यतै हान्ने हो भोट भन्ने हुन्छ, होइन। अनि अर्को समस्या के छ भने हाम्रो बजेटबाट पैसाहरू छुट्याएर दिइएको छ। यो एमाले दिएको बजेट भनिदिन्छ, फेरि अर्कोले यो काङ्ग्रेसले दिएको भन्छ, अनि यो वृद्ध भत्ता काङ्ग्रेसले दिएको त होला नि त, देशबाट गएको पैसा होला नि त, कसैको गोजीबाट गएको पैसा होइन होला। अनि यो पनि एउटा राजनीतिकै कुरा हो। यस्तोहरू सबै हटाउनुपर्छ कि। अब यो कोही स्रोत कहाँबाट आउँछ फेरि?
अलिकति नेपाली राजनीतिमा नेतृत्वमा को पुग्ने भन्ने होडबाजी चाहिँ नयाँ पुराना दलहरूमा सबैजसो दलहरूमा देखिन्छ क्या।
हो,
यद्यपि नेतृत्व के का लागि भन्ने बहस चाहिँ कति हुन सकेको छ नयाँ दलहरूमा चाहिँ? पुराना दलहरूप्रति तपाईँहरू गुनासो गरिरहँदा नयाँ दलहरूमा चाहिँ त्यो कतिको हुन सकेको छ त्यो बहस चाहिँ?
हाम्रो चाहिँ कस्तो छ भने बहस हुन्छ, नेतृत्व माथि गएर के गर्ने भन्ने कुराको अफकोर्स बहस हुन्छ, तर नेतृत्वले हाम्रो क्लियर बाटो देखाइदिइसक्नु भएको छ, होइन। हामीले गएर यो गर्ने एजेन्डा यो हो, विधानमा यो छ, यो गर्ने। अनि हामीले हर्कवादको कुरा गरेका छौँ, सुन्नु पनि भयो होला तपाईँहरूले, होइन। अनि यो कुराहरू हामीले बुझ्यौँ अनि हामीलाई यो राम्रो लाग्यो। अनि त्यसको देशको विकासको लागि हामी हर्कवाद फलो गरौँ, किन अरूलाई फलो गर्ने, हामी आफै पनि त लेख्न सक्दो रहेछौँ त भन्ने कुरो हो।
भनेको तपाईँहरूकोमा चाहिँ।